हेलो साथी, गुड मर्निङ। हेर्नु नि, पानी पनि आएको बौला जस्तो भर्र गर्छ, झ्याप्प निस्छ, फेरि हुरुरु गर्छ। पानी।
गौमाता लक्ष्मी माताको जय होस्। आज सन्डे, अनि अब गाईको कामहरू गर्दै थिएँ होइन। मन्जुले चाहिँ गाईबस्तु लगिन् अरे उस बारीमा, अनि म चाहिँ गाईको गोठ ऊ चाहिँ सफा गर्दै थिएँ। अरे पहिला गोबर सोबर फ्याँकेँ, अनि त्यसको पछाडि झाडुसाडु गरेँ, सफा गरेँ। अनि चिया खाउँ भनेको त दुध तर राति ठन्डामा राख्नु त बिर्सेछ, फ्रिजमा सबै फाटेछ। र अनि अब आज चाहिँ रातो चियामै हामीले टार्नु पर्यो। अनि अब यही यता हेरेको त छोरा त सुतिरहेछ। अब आज आइतबार होइन, उसको रेस्ट डे हो नि त। अब आफ्नो त रेस्ट डे हुँदैन, अरू काम त गर्नै पर्यो। अनि म चाहिँ उयो रुमहरूको लुगासुगा पट्याएँ, अनि उ त्यो झाडुसाडु गरेँ र अनि ओछ्यान मिलाएँ। अनि अब अर्को काम थियो मेरो लुगा धुने, र मैले बिहानै लुगा उयो थियो नि त, मैले भिजाएको थिएँ अरे उयसको सर्फमा। अनि मैले चाहिँ एकछिनमा गएर लुगा धोएँ, किनभने आज घाम त फेरि कस्तो छ, डरलाग्दो घाम छ होइन, सुकिहाल्छ। अनि अब आज आइतबार लुगाहरू त हुन्छन्, नानीको लुगा, मेरो लुगा होइन, त्यही हो नि हप्ताभरिको ड्रेस स्कुलको। र म चाहिँ लुगा धुनुतर्फ लागेँ। र अनि उहाँ चाहिँ मन्जु चाहिँ उहाँ चाहिँ चुलातिर थिइन्। अनि हेर्नुहोस् न घाम आज।
हेर्नुहोस् न, 8 बजी यस्तो घाम छ। ओह, आँखा हेर्नु भएन।
अनि यहाँ चाहिँ रेडी हुँदैछ खानामा। आज त के रहेछ, कच्चुको सब्जी होला होइन।
लुगा धोएको चाहिँ सुकिहाल्यो, अनि अब पट्टाएर राख्ने हो। र अनि अब आज आइतबारको काम त यही हो नि त, मिलाइजुलाई। गरममा फेरि कति लुगा गन्दा हुन्छ पसिनाले गर्दा। कति लुगा छ, सेतो लुगा हेर्नु त, सेतो लुगा गन्जी भन्यो भेस्ट। र मलाई चाहिँ सेतो लुगा चाहिँ साह्रै राम्रो लाग्छ, गरममा शीतल पनि हुन्छ होइन। सक्यो पट्टाएर काम।
र अनि यता खाना पनि रेडी भयो। ए हामी खाना आँटेको। आज खानामा चाहिँ भात अनि अचार, टमाटरको अचार, अनि यो चाहिँ कच्चु पिँडालुको हो रस हो। अनि यहाँ शीतल पेय मोही छ। अनि म चाहिँ अब खाना थालेँ खाना होइन, हजुरहरूले पनि खानु होला। र अनि अब आज त गर्मी छ, यस्तो गरम परेको छ। अनि अब खाना खाइसकेपछि त्यही हो, भाँडा त हुन्छ। अनि म चाहिँ भाँडा धुनतर्फ लागेँ। घाम चाहिँ बाहिर हेर्नुहोस् न, तिरमिरी हुने गरेको घाम थियो। अब हेर्नुहोस् न, अब ऊ त्यो पोल्दैछ। म चाहिँ भाँडा धुँदैछु, काम पनि गर्नै पर्यो होइन। ए आज चाहिँ मर्ने बेला घाम भएको छ। र नानी चाहिँ थिएनन्, नानी चाहिँ गएको थियो उता साई मन्दिर होइन, बाल विकास। आज ऊ त्यो सन्डे हो नि त, बाल विकास जान्छ नानी। र अनि अब आउने बेला भयो होला भन्दै थिएँ। म चाहिँ यही हो, अब काम भनेको यस्तै हुन्छ। भाँडा धुँदै पखाल्दै थिएँ। अनि ठिक्क छोरा पनि आइपुगेछ। अनि छोरालाई चाहिँ लु भीमले चाहिँ फेरि भन्यो कि बाबा मलाई तपाईँको हातले खानु मन छ भात होइन। अनि मैले चाहिँ खुवाउनु थालेँ बिचरा, आज सन्डे भनेर खुवाइदिएको। अनि फेरि भाँडा रहेको थियो होइन, भाँडा त धुनु पऱ्यो सबै। सबैलाई राधे राधे, बाई बाई।